नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ श्याम प्रसाद तिमल्सिना। उहाँसँग कुराकानी गर्नु अघि थोरै उहाँले गरेको कामको बारेमा चर्चा गर्दैछु। सिसालाई गलाएर बनाइने स्मोकिङ पाइपको कार्यलाई नेपालमा सुरुवात गर्ने उद्यमीको रूपमा उहाँको नाम आउँछ र भोलेबाबा ह्यान्डिक्राफ्ट सुरु गरेर 15 वर्ष अघि उहाँले यो उद्यम सुरु गर्नुभएको हो र उहाँले त्यतिखेरको समयमा 90 जना भन्दा बढीलाई रोजगारीमा समेत राखिसक्नु भएको छ र अन्तर्राष्ट्रिय बजारमा माग रहेको यो स्मोकिङ पाइपको काममा उहाँको अनुभव र यसको स्कोपको बारेमा आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको सफल इलममा उहाँलाई स्वागत गरौँ। श्यामज्यू, यहाँलाई कार्यक्रम सफल इलममा स्वागत छ।
नमस्ते, धन्यवाद।
15 वर्ष त भोले बाबा स्थापना गरेर अहिलेसम्मको भनौँ न समयलाई क्यालकुलेट गर्दाखेरि 15 वर्षको, तर त्योभन्दा अगाडिदेखि नै यहाँले चाहिँ यसको अनुभव चाहिँ बटुलिसक्नु भएको थियो।
हजुर,
अलिकति त्यो पृष्ठभूमिमा चर्चा गरिदिनुहोस् न।
कलेज पढ्दै गर्दा 2050 सालतिर म काठमाडौँ छिरेँ नुवाकोटबाट। कलेज पढ्दै गर्दा ठमेलमा एउटा होटलमा काम गर्थेँ। त्यो होटलमा काम गर्ने सिलसिलामा मेरो मुकुन्द ढकाल भन्ने एकजना साथी हुनुहुन्थ्यो र उहाँ र मलाई चाहिँ एकजना रमन भन्ने विदेशीले चाहिँ इन्डिया बोलाएर 2055 असारको महिनातिर हामी इन्डिया गएर यो काम सिक्यौँ। इन्डियामा लगभग 5-6 वर्ष जति काम गरिसकेपछि इन्डियाको दिल्लीमा काम सिक्यौँ।
कुन ठाउँमा इन्डियाको?
धेरै ठाउँमा पछि हिमाचलमा पनि लग्यो। त्यो 5 वर्षको अन्तरालमा ठुलो भयो त्यो कम्पनी। म लगभग 100-150 जनाको म्यानेजर पनि हुन सफल भएँ। अनि त्यता गर्दा गर्दै मेरो एकजना सँगै पढेको साथी हुनुहुन्थ्यो गोपी कणेल भन्ने। उहाँले चाहिँ यो कामको यता पनि स्कोप छ, नेपालमा पनि आउँ, कति उता काम गरेर बस्ने, नेपालमै आएर काम गरौँ, उद्योग खोलौँ भन्ने किसिमको कुरा भयो। त्यो 5 वर्षको पिरियडमा मैले लगभग आफ्नो गाउँठाउँका साथीभाइ दाजुभाइहरू लगभग 50-60 जना जतिलाई उता काम सिकाउन लगिसकेको थिएँ होइन। उहाँहरूले पनि उता काम सिकेर राम्रो
कहाँ दिल्लीमा काम गर्नुहुन्थ्यो कि हिमाचलमा?
गएको 2 वर्ष जति दिल्लीमा काम गरियो। त्यसपछि त्यहीँको कम्पनीको ओनरले चाहिँ हिमाचलमा लानुभयो। हिमाचलमा गएपछि त्यो फ्याक्ट्रीले चाहिँ ठुलो उद्योगको रूप लियो। औद्योगिक क्षेत्रमा थियो त्यो, 100-150 जना काम गर्नुहुन्थ्यो त्यहाँ। अनि त्यसपछि त्यता म म्यानेजर भइरहेको अवस्थामा यता हाम्रो गोपीजी जुन भने मैले हाम्रो नुवाकोटकै हुनुहुन्थ्यो, सँगै पढेको हामी बाल्यकालमा। उहाँलाई थाहा थियो म यो काममा गर्दैछु, इन्डिया गएको छ, यो सिसा कलाको चाहिँ काम सिक्दैछ भन्ने। अनि म नेपाल आएको दसैँ तिहारको छुट्टीको बेलामा आएको बेलामा गोपीजीसँग भेट भयो। अनि त्यसपछि हामीले नेपालमा काम गर्ने कुराकानी त गऱ्यौँ, तर नेपालमा गर्न सकिन्छ के थियो कसो थियो थाहा थिएन।
त्यो ठाउँमा काम गर्दाखेरि, हिमाचल इन्डियामा काम गर्दाखेरि भनौँ न, यहाँलाई त्यसको प्रोसेस त थाहा भयो नै होइन, तर त्यसको बजार कहाँ कहाँ छ भन्ने कुरो पनि यहाँले त्यहाँबाट बुझ्नु भएको थियो।
नर्मल सुरुमा हामी त पहिला त अब नेपालबाट लगभग जाँदा नाक ढुङ्गा नै नकटेको भनेको जस्तो मान्छे, हामीलाई त अमेरिका यो एक्सपोर्टको भन्ने सोचै आएन। अब हामी विशुद्ध किसानका छोरा नै हौँ। त्यसपछि पहिला चाहिँ कामै सिक्ने, एउटा सिप सिक्ने, सिप सिकेपछि केही न केही हुन्छ होइन, भोकै मर्न पर्दैन भन्छन्, त्यो हिसाबले सिप सिक्ने नै उद्देश्यले त्यता गइयो। त्यसपछि उता सिक्दै गएपछि हामीलाई सिकाउन आउने जुन एकजना गोरे थिए, ऊ पनि अमेरिकन नै थिए। अनि यसको लगभग यसको मार्केट अमेरिका हो भन्ने चाहिँ थाहा पाउँदै गइयो, बुझ्दै गइयो। तर उद्योग खोलिहालौँ, नेपाल आइहालौँ भन्ने, अब नेपालमा सबै कुरा पाइन्छ पाइँदैन, ग्यास अक्सिजन होइन, हाम्रो यो कच्चा पदार्थहरू चाइनादेखि ल्याउनु पर्ने, त्यो जटिलताहरूले गर्दा के हो भन्ने थियो।
हजुर।
त्यसपछि गोपीजीको पहलमा लगभग यतै गरौँ भनेपछि हामीले 2060 सालतिर अनि नेपालमा चाहिँ सुरु गरेका हौँ गोपी कणेलसँग मिलेर। त्यसपछि 4-5-6 वर्ष उहाँसँग गरियो। अनि 67-68बाट भोले बाबा सुरु गरियो।
भनेपछि अनुभवका हिसाबले त झन्डै झन्डै 2 दशक भइसकेछ यहाँको,
भयो म्याम, 98मा गइयो हामी भनेपछि त लगभग 24-25 वर्ष भयो।
अहिलेसम्म त 2 दशक भयो। अब यसको जस्तो त्यहाँनिर सिक्दाखेरिका कुराहरूलाई चाहिँ जोड्नु पर्दाखेरि चाहिँ ठ्याक्कै रिस्कहरू यसमा चाहिँ कति तपाईँले देख्नु भएको थियो त्यसको प्रक्रियागत कुराहरूमा चाहिँ होइन, किनभने सिसा गलाउनु भनेको काम त एउटा जोखिमपूर्ण काम पनि हो नि त।
एकदमै त्यो बेलाको अब हामी जानु गर्नु एउटा बाध्यता मजबुरी थियो म्याम होइन, गरियो। तर त्यसमा अब छ ग्यासको अक्सिजनको काम, आगोको काम, एक त दिल्लीको 48 डिग्रीको गर्मीमा गरेर बस्नुपर्ने धेरै समस्याहरू थिए। अब त्यसले आँखालाई हल्का आगोमा कन्टिन्यू हेरेर पगाल्नु पर्ने हुनाले आँखालाई असर त गर्छ नै, त्योभन्दा ठुलो अब आगो लाग्न सक्ने सम्भावना पनि हुन्छ, त्यो सम्भावनाहरू हुँदैन भन्न सकिँदैन होइन। छिटपुट घटनाहरू घटेका पनि छन्, ग्यासको काम हो होइन।
सिसालाई गलाएर स्मोकिङ पाइप भनेर जुन भनौँ न यसको उद्यम चाहिँ स्मोकिङ पाइप मात्रै बनाउनु हुन्थ्यो कि अरू पनि केही प्रडक्टहरू
हजुर, होइन अरू धेरै कुराहरू बन्छ म्याम, यो नेक्लेसहरू बन्छ, होइन, किरिङहरू बन्छ, पेन्डेन्टहरू, यो पेपर वेटहरू बन्छ, डेकोरेटिभ आइटमहरू, गिलास बन्छ, वाइन कपहरू सबै कुरा बन्छ म्याम, एभ्रिथिङ बन्छ।
तर चर्चा चाहिँ यसकै किन बढी आयो त नि?
यसको मार्केट सायद त्यही उहाँ धेरै ठुलो भएर युएसएमा, अनि यसकै डिमान्डहरू आएर अर्डर आए अनुसारको बनाउने हो म्याम। जापानतिरबाट, युरोपबाट पनि लकेटहरू, पेन्डेन्टहरू, डेकोरेटिभ आइटमहरूको पनि अर्डर आउँछ, तर त्यसले मात्रै हामीलाई धान्न पुग्दैन, त्यही भएर यो आइटम नै बढी चल्छ।
यहाँको भोले बाबा सुरु गरे पछाडिको जर्नीको बारेमा अलिकति कुरा गरौँ।
हजुर।
सुरुमा यहाँले त्यसलाई कसरी सुरु गर्नुभएको थियो?
पहिला 60 सालमा खोल्ने बेलामा म उतै बसेँ र भाइलाई चाहिँ पठाएर भोले बाबा चाहिँ को जुन गरे यता गर्दै गर्न लगाइयो।
सुरु गर्न लगाउनु
अनि त्यसपछि गोपीजीसँग मैले जुन मिलेर गरेँ, त्यसपछि जुन छुट्यो उहाँको र मेरो पार्टनरसिप, अनि त्यही भोले बाबालाई कन्टिन्यू गरियो।
भनेपछि तपाईँलाई चाहिँ यो सिसाको भनौँ न यो सामानहरू बनाउनको लागि चाहिँ तपाईँलाई सबैभन्दा पहिलो यसलाई भित्र्याएकै तपाईँले हो भनेर भनिन्छ यो उद्यमलाई।
एकदमै
त्यतिखेर यहाँनिर केही पनि थिएन त्यस्तो।
थिएन यो सिसाको भन्ने त केही आइटमै थाहा थिएन। जुन मैले भने जुन मुकुन्द ढकाल, म र अर्को एकजना अच्युत सिग्देल भन्ने साथी हुनुहुन्थ्यो, 1998मा हामी नै नेपालबाट 3जना गएको हो र यसलाई नेपालमा भित्राएको व्यक्ति हामी 3जना नै हो।
त्यस पछाडि यहाँले जस्तो सुरुको समयमा चाहिँ सुरु गरिसकेपछि बनाउनु भयो र बनाएपछि सिधै एकैचोटि युएसएको बजार ताक्नु भयो त्यतिखेर?
त्यतिखेर चाहिँ अब खास हामीलाई ठमेलको यो बसन्तपुर एरियातिर पनि अलिअलि बिक्दो रहेछ, त्यता पनि सानो थियो, त्यता पनि अलिअलि बिक्री हुन्छ भन्ने। अनि ठमेलमा हामीले सानो सोरुम पनि राख्यौँ। अनि यत्रो ठुलो पहिला गरेका थिएन, एक दुईजनाबाट सुरु गरेका थियौँ। अनि एउटा हाम्रो गोपीजीकै चाहिँ युएसएको एउटा कस्टमर पनि रहेछ, अनि उहाँले पनि ल गर न त, म पनि सपोर्ट गर्छु भनेर अनि बिस्तारै एक दुईजनाबाट सुरु गर्दै पुगेको हो म्याम यो अवस्था। सिर्फ एकजनाबाट सुरु गरेको हो पहिला।
अनि त्यतिखेर चाहिँ तपाईँले उत्पादन चाहिँ कति गर्नुहुन्थ्यो यसमा?
होइन, त्यो बेलामा धेरै गाह्रो थियो म्याम। अब यो कच्चा पदार्थ ल्याउनलाई हामीसँग पैसा पनि थिएन, त्यति धेरै ठुलो कन्टेनर मगाउन सक्ने अवस्थाहरू पनि थिएन। हामी पनि उता जागिर खाएर बसेको अवस्था। अनि इन्डियाबाट गएर थोरै 150 किलो चाहिँ हालेर अनि त्यहाँबाट चाहिने र मेटेरियल, कार्बन रडहरू हुन्छ, अनेक चिजहरू हुन्छ, त्यसमा चाहिने सामानहरू, टुल्सहरू हुन्छ। अनि त्यो इन्डियाबाट पहिला मगाएर थोरै थोरै बनाउँदै नै सुरु गरेको म्याडम, थोरै।
कत्रो साइजबाट सुरु गर्नुभएको थियो सुरुमा? कति पुँजी पनि यसमा लगाउनु पर्यो होला नि त।
होइन, पुँजी भन्दा त त्यही 8-10 लाखबाटै सुरु भएको म्याम यो, अनि त्यसबाट बढाउँदै बढाउँदै गएको हो।
त्यसपछि चाहिँ कहाँसम्म तपाईँहरूको, किनभने अहिले चाहिँ मन्दी चलिराखेको छ भन्ने कुरो आइराखेको छ, त्यो लेभल चाहिँ कहाँसम्म पुर्याउनु भयो यहाँहरूले?
हजुर। त्यो हजुर, अब लेभल भन्नाले पहिला मैले भनिहालेँ पार्टनरसिपमा गरियो होइन।
त्यो 7-8 लाखबाट सुरु गरेर त्यसलाई चाहिँ
अनि त्यसपछि जुन अलग भएपछि अरू पार्टनरहरू जोडियो, मैले पनि जोडेँ, मेरो भाइ, अङ्कलको छोरा होइन, ज्वाइँ हुन्छ नि, त्यस्तै 4-5 घर परिवारकै रिलेटिभ पार्टनरहरूमा जोड्यौँ।
घर परिवारकै।
समग्रमा भन्नुपर्दा त धेरै सयौँ फ्याक्ट्री खोलेँ म्याम होइन। यसबाट सयौँजना करोडपति बने, दुई चारजना त सायद अरबपति नै पनि बने होला होइन। त्यति राम्रै भोल्युममा काम गरेँ। अब मेरो चाहिँ धेरैतिर जोइन्टमा अनि बिचमा अलिकति घरायसी अवस्थाहरू, त्यस्तो कारणले गर्दा अब आर्थिक उन्नति धेरै गर्न नसके पनि अब खुसी छु। सबै कुरा भाइ साथी इष्टमित्र गाउँ समाजकै यसले धेरै आर्थिक बाटोमा चाहिँ धेरै नै राम्रो गरेको छ म्याम।
जस्तो तपाईँले एक समय चाहिँ भन्नुभएको थियो मैले 90 जनासम्मलाई रोजगारीमा राखेका थिएँ, त्यो समयको बारेमा अलिकति कुरा गरौँ न।
हजुर म्याम। त्यो समयमा चाहिँ त्यही गोपीजीसँग छुटेपछि मैले भने भोले बाबा गरियो। भोले बाबा गरेपछि अब उता मार्केटको डिमान्ड अनुसार म 2016मा अमेरिका पनि गएर आएँ। अमेरिका गएर आएपछि उताका कस्टमरहरू पनि दुई चारजना चिन्ने अवसर मिल्यो, उहाँहरूसँग पनि काम अलिअलि बढ्दै गयो। त्यसपछि अर्को युनिट अर्को युनिट गरेर अनि थप्दै थप्दै बढाउँदै 4-5वटा युनिटमा गर्दाखेरि 80-90 जना काम गर्ने भएका थिए म्याम।
अनि त्यो टर्नओभरको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिको बनाउनुहुन्थ्यो र कतिको सप्लाई जस्तो गर्नुहुन्थ्यो त्यहाँनिर?
हजुर। अब टर्न ओभरकोमा चाहिँ अब इन्डिया र चाइनाको टु मच कम्पिटिसनले गर्दा हाम्रो प्रफिट मार्जिन चाहिँ एकदमै कम हुन्थ्यो म्याडम। हामीले एकदमै कम्पिटिसन गर्नु पर्थ्यो, इन्डियाबाट यतिमा आइपुग्यो, चाइनाबाट यतिमा आइपुग्यो भन्ने कुराहरू हुन्थ्यो होइन। अब
कस्टमरले चाहिँ त्यो कुरो गर्थ्यो उहाँबाट, भेन्डरहरूमा।
भेन्डरहरूले त्यो कुरा गर्नुहुन्थ्यो। त्यो हुँदाखेरि खासै पहिला सुरुमा गर्दा प्रफिट राम्रो थियो, त्यो बेलामा भोल्युम राम्रो थिएन हाम्रो, दुई चारजनामा गरेर होइन खर्चै मात्रै मेन्टेन हुने अवस्था थियो। अनि पछि जुन बेलामा अलि फ्याक्ट्रीको भोल्युमहरू बढ्यो त्यो बेलामा मार्केट टु मच कम्पिटिसन भइसकेको थियो। त्यस कारणले अब सन्तोषजनकै छ।
नेपालमा यहाँले सुरु गर्नुभयो, त्यस पछाडि 100, एक समयमा त 200 भन्दा बढी भनौँ न दर्ता भएका र नभएका समेत गरेर भनौँ 200 भन्दा बढी उद्योगहरू सिसाको यो यस्तो यस किसिमका सामानहरू बनाउने उद्योग छन् भनेर एउटा आँकडा मैले पढेको थिएँ।
हजुर। हजुर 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 हजुर।
अब यहाँले चाहिँ यहाँले लिएर आउनु भित्र्याउनु भएको चिज हो, यहाँले तालिम दिनुभएको थियो या यहाँकै उसमा उद्यममा आएर काम गरेका व्यक्तिहरूले चाहिँ आफूले खोलेर यहाँले भन्नुभयो नि 100 करोड पनि कमाए, करोडौँ कमाए भनेर भन्नुभयो, भनेपछि के थियो त्यो अवस्था चाहिँ?
अब हजुर हजुर। म 5 वर्ष इन्डिया बस्दाको पिरियडमा नै धेरै नेपाली दाजुभाइहरू आफ्नो चिनेको छिमेककाहरू धेरैजना गइसक्नु भएको थियो। उहाँहरू इन्डियामा जो जो सिक्दै हुनुहुन्थ्यो, राम्रो कारिगर बनिसक्नु भएको थियो होइन, 8-10 वर्षमा। अब उहाँहरूले नै आएर कतिपय खोल्नुभयो, कतिपय गाउँठाउँका नेपाली दाजुभाइहरू अमेरिकातिर पुग्नु भएको थियो होइन, उहाँहरूले चासो गरेर खोल्नुभयो। अनि लगभग अब अहिले त हामी नुवाकोट बेलकोट गढीबाट गएका हौँ, अहिले लगभग भन्नुपर्दा नेपालका 77 जिल्लाका कारिगर छन्। 77 जिल्लामा चाहिँ यो लाइनको बारेमा थाहा भइसक्यो। हामी जाने बेलामा यो ग्लासको भन्ने केही थाहा नै थिएन, ग्लासको यो सिसा कलाको बारेमा। अनि सयौँ कारिगरहरू सबै आफूआफूले लगभग खोलिसकेका छन् अहिले। कोही व्यवसायीका छोरा अथवा अब कानुनी रूपमा अब सबै कागजी ज्ञानहरू नभई नभइकन त्यता पुगियो होइन। कतिपयले चाहिँ त्यही अवस्थामा सटरमै खोलिदिने, यसमै खोलिदिने होइन, जहाँ मन लाग्छ त्यहीँ खोलिदिने, अब दर्ता गरेर खोल्नुपर्छ भन्ने जानकारी पनि नहुने भएको हुनाले हामीले चाहिँ हस्तकला व्यवसायी सङ्घ भन्ने दर्ता गरेर होइन, सबै सङ्घमा आबद्ध भएर यसरी खोल्नुपर्छ, सरकारलाई पनि ट्याक्स तिर्नुपर्छ होइन, लिगली रूपमा गर्नुपर्छ भन्ने कुराहरू आह्वान गरेर गऱ्यौँ। अब सुरुका पिरियडहरूमा चाहिँ कति अन्धाधुन्द खुले, अनि त्यसपछि बिस्तार बिस्तार दर्ताको प्रक्रियामा लिएर आयौँ। लिएर आएर अब 30-35 कतिवटा दर्तामा पुग्दै थियो। त्यसपछि कोभिड आयो अनि काम अलि स्लो हुँदै गयो। अहिले त धेरै बन्द हुँदै नै गइसक्यो भन्ने सुनिन्छ।
अहिले त कति 40-50मा सीमित भएको छ कि भन्ने कुरा आउँछ।
त्योभन्दा पनि कम भइसक्यो कि भन्ने जस्तो लाग्छ। एक्चुअल आँकडा चाहिँ मलाई पनि अहिले आइडिया छैन। 1-2 वर्षदेखि एकदमै मन्दी छ।
त्यो मन्दी तपाईँले कुरा गर्नुभयो नि, त्यो मन्दी चाहिँ किन आएको हो अहिले? वास्तवमा भन्यो भने स्कोप भएकै उद्यम हो यो, होइन?
हजुर, अब मोस्टली यसको चाहिँ मार्केट अमेरिका नै भएको र अमेरिकालाई पनि कोभिडको असर परेको हो। अब त्यो बेलातिरको कोभिडको कारणहरूले नै केही असर पर्दै आएको हो कि यो बिस्तारै भन्ने बुझिन्छ। र अनि यसको अल्टरनेट चिजहरू पनि अरू अरू धेरै आइटमहरू धेरै निस्किँदै गए होइन। अनि नेपालको मात्रै आइटम पनि छैन, इन्डिया, चाइना, अमेरिकामै धेरै प्रडक्टहरू छ यो विषयमा। अनि उता उतैको सामानहरूको मार्केट अलिक बढ्दै गयो होला। अब जेनेरेसन पनि चेन्ज हुँदै गयो, नयाँ नयाँ टेक्निक आयो होला।
हामीले बनाएको प्रडक्टको क्वालिटी मिट गर्न नसकेर त्यो बजार गुमाउँदै गएको हौँ कि हामीले?
होइन म्याडम, नर्मल्ली उताको कस्टमरहरूको पनि विचार बुझ्दा इन्डिया चाइनाको भन्दा नेपालकै क्वालिटी एकदम राम्रो भन्ने बुझिन्छ होइन। हामी क्वालिटीकै कारणले नै टिकिराखेका थियौँ। अब क्वालिटी राम्रो हुने बित्तिकै रेट पनि अलिकति बढी पर्ने नै अलि भयो। त्यो कारणले गर्दा इन्डियातिरबाट चाहिँ क्वालिटी बरु अलिक कम र सस्तो गरेर चाहिँ पुगिदियो। अनि र मेटेरियल, ग्यास, अक्सिजन जुन कच्चा पदार्थको कुरा नि हाम्रो त चाइनादेखि इन्डिया हुँदै नेपाल ल्याउनु पर्दाखेरि हाम्रो महँगो पर्ने, कस्ट अफ प्रोडक्सनै हाम्रो हाई हुन आउने र उनीहरूसँग हामीले म्याच गर्नै नसक्ने।
कस्ट अफ प्रोडक्सन नै हाम्रो हाई हुन्छ। त्यो हरेक सेक्टरको उद्यममा चाहिँ त्यो चिज छ नि त, र मेटेरियल नै महँगो आउँछ हामी कहाँ, होइन?
हजुर हजुर, एकदमै, हजुर,
त्यसले गर्दा हाम्रो कस्ट अफ प्रोडक्सन हाई हुने भने चाहिँ यो प्रडक्टमा पनि त्यसले असर त गरेको हो।
एकदमै ठुलो असर गरेको छ।
भनेपछि यो उद्योग जस्तो तपाईँले अघि भन्नुभयो नि, हामीले दर्ता प्रक्रियामा लिएर आयौँ सबैलाई, यो उद्योग दर्ता गर्नको लागि यस्तो किसिमको मापदण्डहरू हुनुपर्छ भन्ने त्यस्तो केही छ?
होइन, यसको त्यही दर्ता गर्ने अब सरकारी प्रक्रियामा जानु पऱ्यो, घरेलुमा पनि दर्ता हुनु पऱ्यो। अलिकति अब ग्यासको आगोको काम हुनाले अब घर बस्तीभन्दा अलिक पर हुनु पऱ्यो होइन। त्यस्तो अर्को त्यस्तो ठुलो अरू त्यस्तो क्राइटेरिया त छैन,
धेरै ठुलो जोखिम त यसमा त्यस्तो केही?
त्यस्तो धेरै ठुलो छैन। त्यसलाई आगो निमाउने हामीले उपकरणहरू राखेका हुन्छौँ होइन, त्यस्तो ठुलो त्यस्तो जोखिम छैन। 20औं वर्ष इन्डियातिर त हामीले बुझ्दाखेरि त 2 पुस्ता 3 पुस्ता 4 पुस्ता यसमै गरिराखेको छ भन्ने बुझिन्छ।
इन्डियामा त ठुलो मार्केट छ यसको, दिल्लीमै पनि यसको ठुलो मार्केट छ, अनि हिमाचल भनिहाल्नुभयो यहाँले, हिमाचलमा पनि छ र नेपालीहरू पनि धेरै रोजगारीमा गएका पनि त्यहीँ छन्, यहाँ आइसकेपछि पनि धेरै छन् अहिले रोजगारीमा त्यहाँनिर।
ठुलो मार्केट छ। हजुर, दिल्ली फिरोजाबादमा धेरै छ, हिमाचलमा पनि छ, धेरै छन्। हजुर हजुर हजुर, धेरै छन्,
अब जस्तो कच्चा पदार्थको कुरा गर्नुभयो, कच्चा पदार्थ यहाँ पाउँदै पाएन, लोकल अरू के के चिजहरू युज हुन्छ?
पाउँदै पाएँ।
ग्यास पनि इन्डियाबाटै आउने भन्छ होइन, हामी कहाँ अब यसमा सब बढी युज हुने त ग्यास नै होला।
हजुर, मेन चाहिँ हाम्रो सिसा नै भयो पहिलो, त्यो चाइनाबाट नै आउँछ, चाइनाबाट इन्डिया हुँदै आउनुपर्छ।
हजुर।
अनि डबल त्रिपल भन्सारतिर त्यहाँ डाइरेक्ट पनि आउँदैन।
ए, चाइनाबाट डाइरेक्ट नेपाल आउँदैन?
अब सीबाट त कतै जोडिएर आउने कुरा भएन। अब बाई रोडमा अब यो केरुङ खासा यतातिरबाट ठुलो कन्टेनरहरू आउने जस्तो अवस्था पनि छैन। भूकम्पपछि त खासै बाटोहरूको अवस्था नै राम्रो छैन।
भनेपछि चाइनाको सामान पनि इन्डिया हुँदै नेपाल।
कलकत्ता हुँदै इन्डिया हुँदै आउँदाखेरि डबल त्रिपल भन्सारहरूको चक्करले गर्दा यसै महँगो पर्ने। अनि अक्सिजन पनि इन्डियाभन्दा महँगो, ग्यास पनि त्योभन्दा महँगो। अनि कलर हुनुपर्छ, कलर केमिकलहरू इन्डियामै पाइन्छ, इन्डियाबाटै मगाउनु पर्ने। त्यसमा युज हुने अरू र मेटेरियलहरू एभ्रिथिङ इन्डियाबाटै मगाउनु पर्ने। अब हाम्रो यहाँ त खासै केही पनि पाइँदैन भन्दा नि हुन्छ। त्यसले गर्दा अनि हामीले इन्डियासँग कस्टिङमा म्याच गर्नै नसकेर मेन असर चाहिँ त्यही नै परिरहेको छ।
प्रतिस्पर्धै गर्न नसकिने भयो,
प्रतिस्पर्धा सक्दै सकिएन हामीले, त्यो छ अहिलेको जटिलता चाहिँ मेन त्यही नै छ।
तर यसको सम्भावना चाहिँ छ।
सम्भावना चाहिँ छ, सम्भावना चाहिँ छ, सम्भावना अब अलि अझ नयाँ नयाँ डिजाइनहरू निकालेर होइन, अब जुन डिजाइनहरू हामी निकाल्छौँ त्यो अनुसारको रेट पाउनै मुस्किल भयो हामीलाई उता, किनकि सस्तो बजारले पेल्यो अहिले, सस्तो सामानले।
टर्नओभरको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालबाट वास्तवमा कुनै समयको रेकर्ड छ केही त्यस्तो कि यतिसम्मको सामान चाहिँ सप्लाई हामीले गर्थ्यौँ भन्ने कुरो?
होइन, अब हाम्रो ग्लासबाटै गर्नेहरूले पनि ग्लासबाट टप गरेर अब देशबाटै सम्मानित हुनुभएको छ। हाम्रो गोपी कँडेलजी भन्ने साथीले पनि सिआइपीसम्म हासिल गर्नुभएको थियो होइन। अब त्यो कमर्सियल इम्पोर्टेन्ट पर्सन भनेर जुन गभर्मेन्टले एउटा चाहिँ सम्मान दिने रहेछ होइन, यही उद्योगबाट नै गरेर उहाँले चाहिँ धेरै रेमिटेन्स ल्याएको भनेर चाहिँ भन्नुभएको छ।
त्यो भनेको चाहिँ के हो? यही उद्यमको लागि चाहिँ।
एक्ज्याक्ट डाटा चाहिँ मसँग छैन, तर करोडौँमा हुन्थ्यो राम्रो हुँदाखेरि।
रेमिट्यान्सको कुरा गर्दाखेरि चाहिँ जस्तो अब यो प्रडक्ट उहाँ बेचेपछि डलरमै आउने भयो पैसा होइन, तर हामीले वास्तवमा भन्यो भने क्यालकुलेट गर्दाखेरि चाहिँ हामी जुन किसिमको र मेटेरियल यसको लागि आयात गर्छौँ र हामीले जुन रेमिट्यान्स भनौँ न लिएर आउँछौँ, जुन पेमेन्ट लिएर आउँछौँ, त्यो बिचको डिफ्रेन्सेसहरू यहाँहरूले कहिले डिफ्रेन्स चाहिँ कहिले क्यालकुलेट गर्नुभएको थियो?
हजुर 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 हजुर। अनि त्यो बिचको डिफ्रेन्स भन्दा नि म्याम, अब हामीले त्यताबाट लिएर आएर प्रोडक्सन गर्छौँ, हामीले त्यसमा कस्ट अफ प्रोडक्सन हाम्रो कति आउँछ त्यो हेर्छौँ। त्यसपछि हामीले फेरि पठाउनु पर्ने हुन्छ, यहाँबाट पठाउनलाई धेरै महँगो छ, अनि त्यो जोडेर उहाँ पुर्याउने हामीले रेट दिनुपर्ने हुन्छ होइन, त्यो अनुसारको।
हो।
अनि कस्टमरबाट पैसा आएपछि अनि हामीले कार्गोलाई तिरेर अनि बच्ने हो म्याम, त्यही 10-12% राख्ने हो। त्यसमा पनि फेरि पछि टुटफुटको कुराहरू आउँछ, सिसा हो, ब्रेकेजहरूको कुरा आउँछ, ब्रोकनहरूको।
ट्रान्सपोर्टमा कतिको सजिलो हुन्छ त यो सामानहरू पठाउँदाखेरि?
ट्रान्सपोर्टमा पनि धेरै समस्या छ म्याम। अब एकैचोटिमा पुग्ने भएन, टाढा भएको हुनाले धेरै ठाउँमा चाहिँ लोड अनलोड हुँदै जाने भएर कि के हो, टुट्ने फुट्ने सम्भावना धेरै छ। बबल ऱ्याप फर्महरू हुन्छ, अब त्यसलाई सकेसम्म राम्रोसँग गरेर गरिन्छ, तर जति नै गर्दा पनि टुटफुट आइरहेकै हुन्छ। सोचे जस्तो त्यति छैन, जुन भन्नुभयो नि हजुरले कति कस्तो चाहिँ छ ग्याप भन्दाखेरि प्रफिट मार्जिनमा चाहिँ त्यस्तो उल्का।
हजुर।
अब हाम्रो मेन चाइनाबाट कन्टेनर कन्टेनर जान्छ म्याम, धेरै धेरै ठुलो भोल्युममा जान्छ, अनि सस्तो पुग्ने भयो चाइनाको
चाइनाको प्रडक्टले त बाहिर विदेशमा त त्यसै पनि प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ।
त्यसै पनि छ, अब हामीले सक्दै सकिँदैन। अनि त्यसबाट इन्डियाबाट पनि जाने त्यसपछि, अनि हामी चाहिँ दुवैतिरको बिचमा चेपिरहेको जस्तो महसुस हुन्छ।
अनि तपाईँहरू यस्तो हुन्छ नि, अब औपचारिक रूपमा दर्ता सर्ता गरेर तपाईँहरूले चाहिँ त 100भन्दा 150भन्दा बढी त दर्ता त हुनुभएको थियो एक समयमा, भनेपछि यसको चाहिँ यत्रो स्कोप छ, सरकारले चाहिँ यो उद्यमलाई चाहिँ के सपोर्ट गर्नुपर्छ भन्ने कुराहरूलाई लिएर यहाँहरूले केही त्यस्तो प्रयासहरू गर्नुभएको छ?
हजुर, होइन, हामी त्यस्तोको लागि नै गइरहेकै छौँ। अब इन्सेन्टिभहरूको पनि हामीले लडाइँ गर्नु परिरहेको हुन्छ, सरकारसँग गइरहेको हुन्छौँ, हामी मिटिङ गरिराखेका हुन्छौँ होइन। हामीलाई पहिला 2-3 वर्ष 4-5 वर्ष पहिलासम्म दिइरहेको इन्सेन्टिभ बिचमा हटाइदिएर हामीले धेरै नै चाहिँ सङ्घर्ष गरेर चाहिँ हामीलाई पनि दिनुपर्छ, सरकारले पनि केही हेर्नु पऱ्यो, हामीले यति रोजगार दिइराखेका छौँ भनेर हामीले पहलहरू गरिराखेका छौँ। तर सोचे जस्तो चाहिँ हामीले सरकारबाट केही सहयोगहरू पाएका छैनौँ।
सरकारले दिने इन्सेन्टिभ भनेर भन्नुभएको थियो यहाँले, कुन समयमा कति इन्सेन्टिभ के दिएको थियो सरकारको तर्फबाट?
हजुर, हामीले त्यही रेमिटेन्स आएको यति पर्सेन्टको आधारमा भनेर 3, 4, 5% त्यस्तो कति हुन्छ। विदेशतिर त 7, 8, 10% नै दिने चलनहरू हुन्छ, तर हाम्रोमा एकदम कम छ। अब हरेक कुरामा छुटहरूको कुरो भयो, भन्सार छुटहरूको कुरो भयो, हाम्रो कच्चा पदार्थ ल्याउनलाई होइन, उद्योगहरूको लागि गर्न सक्ने धेरै कुराहरू हुन्छ नि सरकारबाट, तर त्यस्तो खासै हामीले केही पाएका छैनौँ। कतिपय समयहरूमा ग्यासको अभाव भइदिन्छ, कतिपय समयमा अब अक्सिजनको अभाव हुन्छ। हामीले यस्तै अक्सिजनको गाह्रो भयो भनेर 30-32जना साथीहरू मिलेर अक्सिजनको फ्याक्ट्री पनि खोल्यौँ ककनीमा, आफै मिलेर अक्सिजनको गाह्रो भयो भनेर।
हजुर।
तर बाटोले यति दुःख दियो कि हामीलाई यस्तो छ कि पासाङ लामो बाटो हेर्नुहोस्, काठमाडौँ त्रिशुलीको बाटो हजुरले सुन्नुभयो होला, बिजोग छ, त्यहाँबाट हामीलाई धेरै गाह्रो पऱ्यो हेर्नुहोस्। अब त्यो देशको सबै कुरो अवस्थाले पनि अलिकति असर त पारेकै हुन्छ।
त्यो फ्याक्ट्री अहिले चलिरहेको छ, त्यसले उत्पादन गरिरहेछ कि बन्द भइसक्यो?
ककनीमा हाम्रो मजाले अक्सिजनको उत्पादन भइरहेछ। हामीले कोभिडमा पनि हामीले गभर्मेन्टलाई पनि धेरै सहयोग गरेका थियौँ, हामीले सबै गभर्मेन्टलाई दिएको थियौँ। हामीले सबै फ्याक्ट्रीहरू बन्द गरेर हाम्रो राम्रो ठुलो फ्याक्ट्री छ, दिनमा 700-800 खपत हुने, तर अहिले सिसा व्यवसाय धराप भएको हुनाले अब त्यति हस्पिटलतिर हाम्रो खपत छैन, त्यसले गर्दा धेरै थोरै मात्रै चाहिँ चलिरहेको छ अहिले, धेरै कम मात्रै।
मैले यहाँको कुराहरू सुन्दाखेरि चाहिँ नि हामी वास्तवमा भन्यो भने नेपालको प्रडक्ट चाहिँ क्वालिटीको हुन्छ, तर विदेशी बजारमा प्रतिस्पर्धा गर्न नसक्दाखेरि चाहिँ हाम्रो अर्डर हुँदैन भन्ने कुरा गर्नु पनि, अनि चाहिँ हामीले हाम्रो मार्केटिङ स्ट्राटेजी जुन बजारीकरणको नीति हामी लिइराखेका हुन्छौँ यहाँहरूले पनि, त्यसलाई चाहिँ सुधार गरेर त्यो मार्केट, त्यो त्यत्रो ठुलो मार्केट जुन एक समयमा भनौँ न अरबौँ करोडौँको कारोबार हुने मार्केट हो, भनेपछि त्यसलाई क्याप्चर गर्नलाई यहाँहरूको पनि केही कमजोरीहरू रहेको हो कि?
हजुर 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 हजुर। त्यस्तो खासै केही हाम्रो कमजोरी हाम्रो साइडबाट त हामी कोसिस गरिराखेकै हुन्छौँ, नयाँ नयाँ डिजाइनहरू निकालिराखेका हुन्छौँ, नयाँ स्याम्पलहरू बनाइराखेका हुन्छौँ होइन। हामीले आफ्नो कोसिसहरू चाहिँ गरिराखेकै हुन्छौँ, हामीले कोसिस नगरेको भन्ने होइन। अब सायद केही कमजोरीहरू भयो होला, अब चाइना इन्डिया ठुला ठुला देशहरू नयाँ नयाँ टेक्नोलोजीहरू आयो होला होइन, नयाँ नयाँ आइटम बन्यो होला। अब हामीकोमा त मुस्किलले नै आइपुग्छन् त्यस्ता चिजहरू, कि हामी नै पुगेको।
त यहाँहरूले आफूहरूलाई अपग्रेड गरेर हुन्छ नि फेरि के चिज भइराखेको छ त यो मार्केटमा भनेर त्यसमा चाहिँ यहाँहरूले ध्यान दिनुभयो।
हजुर, हामीले कस्टमरको चाहना अनुसार हामीले कतिपय डिजाइनहरू कस्टमरले पनि भनिराखेका हुन्छन्, त्यो अनुसार हामीले त कोसिस त गरिराखेकै हुन्छौँ। हामीले आफूले सकेको नयाँ क्रिएसन पनि गर्न खोजिराखेका हुन्छौँ र बाहिरबाट काहीँ केही कसैको छ अथवा केही नयाँ स्याम्पलहरू दियो भने हामीले त्यो पनि निकालेर कोसिसहरू गरिरहेका हुन्छौँ। अहिले चाहिँ जतिसुकै डिजाइन राम्रो भए पनि त्यहाँ अहिले मन्दीको कारणले के हो, अलिक सस्तो सामान, सानो सामान मात्रै, अब सानोदेखि ठुलोसम्म हुन्छ म्याम। अब यो $1देखि सयौँ डलरसम्मको सामान हुन्छ भनेदेखि अब अहिले चाहिँ एकदमै एकदमै मार्केटको अवस्था चाहिँ नाजुक छ।
भनेपछि तपाईँले यो एक्सपिरियन्स त गरिसक्नु, यो प्रडक्टको अमेरिकामा कन्ज्युमरहरूको भनौँ न टेस्ट बदलिया हो कि अथवा उनीहरूको क्यापेसिटी झरेको हो कि के अध्ययन गर्नुभएको छ यहाँले?
हजुर, त्यही त उता कुराकानी गर्दा र हुँदा चाहिँ धेरै नै कम छ, मार्केटमै कम छ भन्नुहुन्छ उहाँहरूले। हामी जुन कस्टमरहरूसँग कुराकानी हुँदाखेरि के भयो, के कारणले यस्तो भन्दाखेरि यसका अल्टरनेटिभ अरू अरू चिजहरू धेरै निस्किए पनि भन्ने कुराहरू एउटा छ, सस्तो सस्तो चिजहरू पनि अरू निस्किए भन्ने पनि कुराहरू छ।
सस्तोमा
र अहिले त उहाँ त भन्नुहुन्छ अब त्यति मान्छेहरूसँग अब एक त हाम्रो अति आवश्यकताको विषय पनि परेन यो, त्यो कारणले पनि हो कि के हो,
यो त लग्जरी र भनौँ न एन्टरटेनमेन्ट इन्डस्ट्रीमा युज हुने चिज हो।
त्यो कारण पनि हुनसक्छ। र अर्को कुरा अनि मान्छेहरूसँग अहिले पैसाको अभाव पनि हुनसक्छ, आर्थिक मन्दी नै हो भन्ने कुरा आउँछ।
यो सफल इलम कार्यक्रमको हामी अन्त्यमा आउँदैछौँ।
हजुर
अन्त्यमा अलिकति यहाँले आफ्नो जुन यो जर्नी छ नि, त्यो जर्नीबाट यहाँले सिकेका होइन अनि बुझेका अनुभव गरेका कुराको आधारमा चाहिँ नेपालमा वास्तवमा उद्यम गर्न कतिको सजिलो छ भन्ने कुरा यहाँले साझा गरिदिनुहुन्छ कि?
हजुर, मेरो अनुभवमा चाहिँ अब यो उद्यम गर्नलाई नेपालमा त्यति सजिलो चाहिँ छैन म्याम, होइन। एक त अब अहिलेको अवस्थामा त कामदारहरू नै पाउन गाह्रो भइसक्यो। जति हामी जुन बेलामा आएर 2050तिर चाहिँ काठमाडौँ छिरेर ठमेल छिर्दाखेरि होइन, जुन हिसाबले चाहिँ हामी काम खोज्दै हिँड्थ्यौँ नि, अहिले हामीले ठमेलमा पसल खोलेर मैले कामदार खोज्न पऱ्यो भने कामदार पाइरहेको छैन। भन्नुको मतलब अहिले काम गर्ने मान्छे पनि धेरै कम छ। अब एक त हाम्रो यो ग्लास लाइनलाई हेर्ने भए चाहिँ यही काम मात्रै जानेको कामदारले काम गर्न सक्ने भयो, जो कोहीले स्पेसलै हुनु पऱ्यो र त्यहाँ गएर सिकेर सानोबाट सिक्दै सिक्दै 5-7 वर्ष गरेरै सिक्दै आउनुपर्ने भयो।
यसको लागि त स्पेसल सिपै सिक्नु पर्यो नि।
अब यो बाहेकका अरू चिजहरूलाई हेर्दाखेरि त अब देशको अवस्था, राजनीतिको अवस्था होइन, अब सबै कुरो चाहिँ यो उतार चढावहरूले गर्दा सबै क्षेत्रमा अब त्यो ग्लास लाइनबाट अलिक खस्किएपछि मैले ठमेलमा एउटा चाहिँ अर्ग्यानिक टी हब भनेर साथीहरूसँग मिलेर चाहिँ एउटा चिया पसल खोलेको छु होइन। अब त्यसको लागि पनि अब गर्न चाहिँ काहीँ न काहीँ नयाँ कोसिसहरू हामीले गर्न खोजिराखेको हुन्छौँ, त्यति सजिलो छैन मार्केटको अवस्था, मार्केटका चुनौतीहरू।
एउटा कामदारको, दक्ष कामदारको अभाव त यहाँले भनिहाल्नुभयो।
हजुर
एउटा सानो कुरो म सोध्छु त्यसमा चाहिँ, जस्तो त्यो कामदारहरूले चाहिँ यो तपाईँको सिसा उद्योगमा काम गर्दाखेरि उनीहरूले पाउने जुन पारिश्रमिक हुन्छ नि, त्यो चाहिँ कति पाउँछन् वास्तवमा?
हजुर
अहिले त यहाँको उद्योगमा पनि धेरै त रोजगारमा छैनन् होइन, सीमितै छन्, तर उनीहरूले कति पारिश्रमिक पाउँछन्?
हजुर, छैनन् अहिले त छैन, सीमितै छन् अहिले, धेरै कम भएको छ। उनीहरूले लगभग मेहनत गरेर काम गर्यो भने महिनामा 50,000सम्म कमाउन सक्छ, 50-60 हजार।
त्यसको लागि कति घन्टा काम गर्नुपर्छ उनीहरूले?
उनीहरूले 10-12 घन्टा काम गर्नुपर्छ, खट्नै पर्ने हुन्छ, कमाउन सक्छ।
10-12 घन्टा चाहिँ खट्नै पर्ने हुन्छ, तर 50,000 रुपियाँ कमाउन सकिन्छ। भनेपछि यो म्यासेज यहाँहरूले दिन नसक्नु भएको हो, किनभने रोज 50,000 रुपियाँ 10-12 घन्टा काम गरेर कमाउन सकिन्छ भन्ने म्यासेज बाहिर पुगेको छ जस्तो लाग्दैन मलाई।
हजुर, होइन, लगभग त म्यासेज त बाहिर पुगे पनि छ, यो सेक्टरमा धेरै नै आबद्ध पनि छन् म्याम। अब यो 20औँ वर्षको चाहिँ अनुभवमा मलाई लगभग एकपटक त सयौँ फ्याक्ट्री हुँदा त हजारौँजनाले काम गर्ने भए र 75-77 जिल्लाका सबै आबद्ध छन् यसमा भनेपछि होइन, म्यासेज नपुग्ने त कुरै भएन। तर अब कस्तो कुरा गर्छन् भने अब काठमाडौँ यही हो महँगी, अब बालबच्चा परिवार राखेर 20-50 हजार त यहाँ खर्चै ठिक्क हुन्छ, पाल्न पनि सकिँदैन, बरु विदेश गयो भने 80 कमाए 80 नै बच्छ भन्ने खालको कुराहरू होइन। अब काठमाडौँमा त्यही नै हो, गाह्रो छ भन्ने कुराहरू र यसमा गरेकाहरू पनि यो लाइन छोड्दै पलायन हुँदै विदेश गइरहेको अवस्था छ।
ए, उद्योग बन्द गरेर बाहिर पलायन।
उद्योग बन्द अथवा कतिले गरिरहेकोले गर्न नसकेर उद्योगै बन्द गरेर कति काम गर्ने कामदारहरू पनि अब यहाँ बस्दैन, 50 कमायो भने घर भाडा बाल बच्चा परिवार पालेर बस्दा ठिक्क हुन्छ, बरु विदेशै जाने, बालबच्चा बरु गाउँ पठाउने भन्ने जस्तो यो काम नै छोडेर चाहिँ विदेश पलायन भइरहेका छन् धेरै।
यहाँले त त्यस्तो सोच्नु भएको छैन, त्यसलाई चलाउ,
म त छैन, म त 2016मा अमेरिका गएको मान्छे होइन, म त त्यो बेलामा पनि होइन, त्यस्तो भए त म उतै बसिहाल्थेँ होला होइन। म त विदेश भन्ने त मैले केही सोचेकै छैन होइन, बरु यहीँ बस्ने, यहीँ अरू अरू काम के सकिन्छ त्यसमै सङ्घर्ष गर्ने, यसलाई पनि अब सकेसम्म चलेसम्म कोसिस र कन्टिन्यू नै गर्ने र अरू मेन चियाको सुरु गरेको छु, अरू अरू कामहरू सुरु गर्ने, केही न केही विदेश जाने सोच छैन म्याम, अब नेपालमै बस्ने।
तर यो उद्योगलाई पनि चलाइ। हजुर, अन्त्यमा यहाँलाई केही यहाँले सन्देश दिन चाहनुहुन्छ भनेदेखि यो कार्यक्रमको मार्फत यो क्षेत्रमा लाग्न खोज्ने, उद्यम गर्न खोज्ने मान्छेहरूको लागि पनि केही म्यासेज, सन्देश केही?
अब यही क्षेत्र भनेर गर्नुपर्दा त यो त अब हामीले अहिले भन्न पर्दाखेरि अलिकति खस्किएको अवस्था छ, यो धेरै पनि पुरानो भइसकेको छ होइन। नेपालमा अरू पनि गर्न सकिने धेरै कुराहरू छन् होइन, त्यो अब गर्न सकिन्छ, अब मेहनत गर्नुपर्छ, कोसिस गर्नुपर्छ, अरूबाट सिक्दै जानुपर्छ होइन, र गर्न सकिन्छ, सम्भावनाहरू धेरै छन् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आएर आफ्ना भनौँ न झन्डै झन्डै 2 दशक लामो अनुभव सिसा उद्योगको बारेमा चाहिँ अनुभव साझा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म आशा थपलिया लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।